हालेलुया। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। छेउकोलाई भन्नुहोस् सन्चै हुनुहुन्छ? छेउको साथीलाई भन्नुहोस् है ल। परमेश्वरलाई धन्यवाद होस्। भित्र मनबाट सोचिराख्नु सन्चै छु र त आएको छु जस्तो लागिरहेको होला। मैले सोध्न लागेको चाहिँ हालखबर बुझ्न चाहेको है ल। परमेश्वरलाई धन्यवाद होस्। हामी सबै सन्चै छौँ। सन्चै छैनौँ भने पनि प्रभुको उपस्थितिमा आउँदा आउँदै सन्चै हुनेछौँ। आमेन, आमेन। स्वस्थ हुनेछौँ। हामीलाई कोही कोही बेला कठिनाइ त पर्छ। मैले चाहिँ मेरो जीवनमा के याद गरेको छु भन्दाखेरि जब जब मलाई कठिनाइ पर्छ, साह्रो लाग्छ, शरीरमा कष्ट भएको जस्तो हुन्छ, वचन पढ्नु थाल्छु है, नबिसाइकन। समस्या पनि छ तर परमेश्वरको वचन पनि पढिराख्छु, पढिराख्छु। पढ्दा पढ्दै मैले परमेश्वरबाट चङ्गाइलाई पाउँदछु। हालेलुया। कतिजनालाई यो मैले भन्दै गरेको कुराले मूर्खता लाग्छ। कतिले मलाई प्रश्न गर्नुहुन्छ, हामीलाई हस्पिटल चाहिँदैन, त्यसो भए हस्पिटल बन्द गर। मैले भन्नु चाहेको कोही कोही बेला हामी हस्पिटलको अवस्थाहरूबाट भएर जाँदा पनि हामीलाई दबाईले पनि निको पार्न नसक्ने कुराहरू चाहिँ नि यीशुले मात्र निको गर्न सक्नुहुन्छ। हालेलुया। यीशुमा मात्र बाहिर भित्र हृदयको सबै अवस्थाहरू चङ्गाई गर्ने शक्ति छ। आज हामी याकुबको पुस्तकबाट याकुबको 3 अध्यायको 13 देखि लिएर 18 सम्म परमेश्वरको जीवित वचनलाई हेर्नेछौँ। पास्टर विनयले अघि सुरुमै भन्दै गर्नुहुँदा मलाई एकदमै भित्र छोए, किनकि आज मैले वचन त्यस्तै कुराहरू लिएर आएको छु। हामी अहिलेको समयहरूमा छिट्टै प्रभु यीशुलाई विश्वास गरेको व्यक्तिहरू पनि पहिलेको भन्दाखेरि पहिलेको समयहरूमा यीशुलाई भर्खर भर्खर विश्वास गर्दै गर्दाखेरि आजभन्दा 10 वर्ष 11 वर्ष अगाडि हामीलाई कुनै कुरो सानो पनि हामीलाई ढाँट्नुको लागि डर लाग्थ्यो भने अहिलेको समयमा आउँदै गर्दा हामीलाई ढाँट्नु पनि डर लाग्नु छोडिसक्यो। गलत बोल्नु पनि राम्रै हो जस्तो लाग्नु थाल्यो, खराब काम गर्नु पनि सजिलै राम्रै हो जस्तो लाग्नु थाल्यो। छिट्टै संसारसँग मिल्नको लागि कति पनि समय लाग्न छोडिसक्यो। त्यही भएर नि परमेश्वरको वचन आज याकुबद्वारा भएर पवित्र आत्मा चाहिँ जब तपाईँले याकुब 3 अध्यायको 1 देखि नै पढ्नुभयो भने मजाले बुझ्नुहुन्छ। तर म तपाईँहरूसँग याकुब 3 अध्यायको 13बाट पढ्न चाहन्छु। आज चाहिँ म तपाईँहरूसँग यो खण्ड म परमेश्वरको वचनलाई मजाले अध्ययन गरिरहेको थिएँ अनि म प्रभुलाई भित्र हृदयबाट धन्यवाद दिइरहेको थिएँ। मैले अरू वचनलाई तयार गरेको थिएँ। अघि आउनुभन्दा, चर्चमा आउनुभन्दा केही समय अगाडि परमेश्वरले मलाई अर्कै यो वचन दिनुभयो अनि म छक्कै परेर म पास्टर विनयसँग बातचित गरिरहेको थिएँ। यो वचन मेरो लागि अनि सबै सुन्नेहरूको लागि हुनसक्छ। त्यही भएर पवित्र आत्माले मलाई यो वचन दिनुभयो। याकुब 3 अध्यायको 11 देखि मिठो कुरा यहाँनिर नि संसारको ज्ञान र परमेश्वरबाटको ज्ञानको भिन्नता कुरो ल्याएको छ। संसारको ज्ञानले चाहिँ कहाँ लिएर जान्छ, परमेश्वरबाट आएको ज्ञानले चाहिँ हामीलाई कुन स्थानमा लिएर जान्छ, त्यो कुरोको यहाँ भिन्नता देखाएको छ। आजको मैले वचनको शीर्षक चाहिँ यसरी राखेको छु है, picture of godly knowledge and worldly knowledge है। आज परमेश्वरबाट आएको ज्ञानको नक्सा चित्र कस्तो देखिन्छ र संसारले ल्याउँदै गरेको ज्ञानको चित्र चाहिँ कस्तो देखिन्छ, नक्सा चाहिँ कस्तो हुन्छ, त्यो विषयमा हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। यहाँनिर परमेश्वरको वचनले यसरी भन्दछ, याकुब 3:13 यसरी भन्दछ। यहाँनिर याकुब चाहिँ आज अन्य जातिहरूसँग बोलिरहनु भएको छैन, तर याकुब चाहिँ परमेश्वरको दास चाहिँ पवित्र आत्माद्वारा भएर विश्वासी मण्डलीहरू जो चाहिँ नि ख्रीष्टको सेवकाईको निम्ति, ख्रीष्टको निम्ति तितर बितर भएर बसेका मानिसहरू सबैलाई नि हामी जहाँ जहाँ छरिएर गए तापनि, जुनै ग्रुपमा गएर हामी मिसिनु परे तापनि परमेश्वरबाटको सत्यता चाहिँ हामीले गुमाउनु हुँदैन भन्ने कुरो चाहिँ याकुबले चाहिँ परमेश्वरको मण्डली विश्वासी तितर बितर यताउता भएर छरिएर बसेका मानिसहरूलाई आज उत्साह दिँदै हुनुहुन्छ। अनि जुन कुरा आज म बाँड्न लागिरहेको छु यो चाहिँ ख्रीष्ट येशूलाई विश्वास नगर्नेहरूको लागि होइन, तर ख्रीष्टलाई विश्वास गरेको मानिसहरूको लागि चाहिँ विशेष आधारित रहनेछ। यसरी भन्दछ याकुब 3:13 यसरी भन्दछ, तिमीहरूमा ज्ञानी र समझदार जो छ त्यसैले ज्ञानको नम्रतासित आफ्नो काम बढिया चाल चलनबाट देखाओस्। तर अङ्ग्रेजी बाइबलले भन्छ, who is wise among you. यहाँनिर याकुबले पहिलोचोटि नै प्रश्न यसरी गर्नुहुन्छ। अङ्ग्रेजी बाइबलले के भन्छ, तिमीहरू मध्ये चाहिँ को चाहिँ ज्ञानी छ यहाँ? अब कसले चाहिँ आफूलाई म परमेश्वरको ज्ञानमा छु भनेर, परमेश्वरको बुद्धिले भरेको छु भनेर सोच्छ भने चाहिँ परमेश्वरको बुद्धिले भरेको व्यक्ति चाहिँ कस्तो देखिन्छ, तर आफै म हुँ भन्ने बुद्धिले चाहिँ कस्तो देखिन्छ, त्यो कुरो यहाँ मिठो लागेको याकुबले प्रश्न गरेको छ। आज सेवाकाई गर्दै गर्दा, यीशुलाई विश्वास गर्दै गर्दा आज हामी परमेश्वरको ज्ञान र संसारको ज्ञानलाई दुईटैलाई मिसाई पठाउँदछौँ। संसारले हेर्ने सही कुरो र परमेश्वरको हेराइबाट देखिने सही कुरोलाई मिसाएर हामी एउटै हो भन्न लागिरहेका छौँ। त्यो अवस्थामा आइपुगेका छौँ। यहाँ पनि मण्डलीहरू त्यस्तो अवस्थामा आएको कारणले गर्दाखेरि याकुबले चाहिँ आज फेरि पनि यहाँनिर सल्लाह दिइराख्नु भएको छ। याकुबले चाहिँ यहाँ सिकाइरहनु भएको छ, तिमीहरू मध्ये को चाहिँ ज्ञानी हो, यदि को चाहिँ बुद्धिले भरेको, को चाहिँ परमेश्वरको ज्ञानले भरेको जस्तो लाग्छ, कसले चाहिँ मैले साँचो तरिकाले यीशुलाई पछ्याएको जस्तो लाग्छ, यदि त्यसो हो भनेदेखि नि त्यो मान्छे चाहिँ परमेश्वरबाटको नम्रताले भरिएको हुनुपर्दछ। हालेलुया। परमेश्वरको ज्ञानले भरिएको, मैले यीशुलाई पछ्याएको भनेर सोच्ने व्यक्तिहरू चाहिँ पहिले कस्तो हुनुपर्छ, त्यो व्यक्तिको नक्सा चाहिँ कस्तो देखिन्छ, ऊ नम्रता। हालेलुया। नम्रताले के देखाउँदो रहेछ? यीशुको चरित्र, यीशुको ज्ञानमा त्यो व्यक्ति रहेछ। अर्को एउटा हम्बलनेस एन्ड जेन्टलनेस, दुईटा कुरालाई यहाँनिर प्रयोग गरेको छ। नेपाली बाइबलमा त्यति मजाले बताएको छैन, तर अङ्ग्रेजी बाइबलले के भन्दछ भन्दा नि, आज तपाईँ र म चाहिँ अबको दिनहरूमा यीशुलाई विश्वास गरेको व्यक्तिहरू हामीलाई जुनै ठाउँमा, जुनै खराबको बिचमा लगेर राखे तापनि हामी खराब हुने होइन, तर परमेश्वरको ज्ञानले चाहिँ खराबलाई परिवर्तन गर्नुपर्दछ। हालेलुया। अनि याकुबले के भन्दै उत्साह दिनुहुँदैछ भने नि, अबको दिनहरूमा हामी सधैँभरि यसरी नै मण्डली भेला हुन सक्छौँ भन्ने कुराहरू त्यो ग्यारेन्टी छैन। किनकि बाइबलले के भन्छ, अन्तको दिनमा धेरै कष्टहरूबाट भएर जानुपर्छ। हामी कष्टले हामी जहाँ छरपष्ट भएर गए तापनि नि ख्रिस्टले दिएको नम्रता चाहिँ हामीले बिर्सनु हुँदैन। हालेलुया। ख्रिस्टले त्यो चाहिँ नम्रता चाहिँ के हो, हाम्रो लागि एउटा पोसाक जस्तै हो, कपडा जस्तै हामीले त्यो लगाउनु पर्छ। यहाँ कति मिठो कुरा चाहिँ, अनि त्यो नम्रता चाहिँ कहाँबाट झल्किँदो रहेछ? याकुबले यहीँ उत्तर दिनुभएको छ, त्यो नम्रता चाहिँ हाम्रो चालचलनद्वारा नै देखा पर्नु पर्दो रहेछ। हालेलुया। अब चालचलन भन्ने बित्तिकै सबै हामीलाई थाहा भइगयो। पहिलो कुरा त हाम्रो बोलीचाली नै हो है, हाम्रो कार्यहरू, हामीले गर्ने सबै कुराहरूले चाहिँ आज देखाउनु पर्यो कि हामीमा चाहिँ ख्रिस्टको ज्ञान छ। हालेलुया। हामीमा चाहिँ ख्रिस्टको स्वभावले बास गरेको छ। प्रभु यीशु ख्रिस्ट चाहिँ ममा हुनुहुन्छ। आज म कोही कोही मान्छेहरूसँग म बातचित गर्छु है, कोही कोही मान्छेसँग मलाई धेरै धेरै गफ गर्न आउँदैन, यो मेरो एउटा अलिकति कमजोरी हो, मलाई अरू जस्तो धेरै गफहरू गर्न आउँदैन। तर प्रभु यीशुको बारेमा भन्नुभयो भने चाहिँ फेरि मलाई त्यो ठाउँबाट उठेर जानु मन लाग्दैन है। यदि परमेश्वरको बारेमा चर्चा गर्ने हो भने चाहिँ मलाई त्यसमा धेरै इन्ट्रेस्ट लाग्छ, म त्यता धेरै समयसँग रहन सक्छु। तर अरू कुरोको लागि हो भने कतिवटा समूहमा म मिल्न सक्दिनँ, छट्टै मसँग त्यो मिलापमा आउन सक्दैन, त्यो म छ। तर मलाई परमेश्वरको वचनबाट हो भनेदेखि चाहिँ मलाई तपाईँले जति घन्टा बात गर्नु दिनुभयो भने पनि म सक्छु। किन भन्दाखेरि ख्रिस्टले त्यो कुरो ममा हालिदिनु भएको छ। अनि कतिजना व्यक्तिहरूमा पनि म देख्छु, कोही कोही व्यक्तिलाई कुनै कुराको एउटा बारेमा सोध्यो भने आमा उहाँलाई सबै त्यो बनाउने मान्छेले भन्दा उहाँले यति डिटेलमा भनिदिनुहुन्छ, किनकि त्यो चाहिँ उहाँहरूको भित्र आएर प्रवेश गरेको छ। अनि यहाँनिर याकुबले हामीलाई सिकाउँदै गर्नुभएको कुरो चाहिँ के हो भने नि, आज तपाईँ र म भित्र चाहिँ प्रभु यीशु ख्रिस्ट चाहिँ सर्लक्क हामी भित्र रहनुपर्छ। अनि हामी नि त्यो प्रभु यीशुलाई धारण गरेको व्यक्तिहरू चाहिँ चाहे जस्तै अवस्थाबाट हामी भएर जाँदा पनि नि हाम्रो चालचलनबाट चाहिँ प्रभु यीशु ख्रिस्ट देखा पर्नुपर्छ। हालेलुया। हाम्रो बिहेभियरबाट, हामीले बोल्दै गरेको कुराबाट, त्यति मात्र कहाँ हो र हामीले लाउँदै गरेको पोसाकहरूबाट। कोही कोही बेला म कतिवटा ठाउँमा देख्छु है, हामीले नानीहरूलाई पनि फेसन अब राम्रो शरीरको जस्तो देखाउने, हामी लफङ्गा जस्तो बनाएर हामी चर्चहरूतिर हामी पठाइरहेका हुन्छौँ। तर बाइबलले के, याकुबले तपाईँहरूले राम्रै उता पढ्दै जानुभयो भने हामीले हेर्दाखेरि नि हाम्रो बोलीचाली, यहाँ बोलीचाली भन्नुको अर्थ चाहिँ के हो, चालचलन भन्नुको अर्थ चाहिँ के हो, हामीले लाउँदै गरेको पोसाकले पनि त्यसले के देख्नुपर्छ, यीशु चाहिँ यो व्यक्तिभित्र हुनुहुन्छ। हालेलुया। किनकि हामीले नै हाम्रो शरीरलाई, म यो कुरो किन बताउँदैछु भन्दा मैले धेरै कुराहरू यस्तो बाहिर देखेको छु है। आज हामी चाहिँ पवित्र आत्माको मन्दिर भएको कारणले हामी ल्याङप्याङ लुगाहरू जुन कुरो चाहिँ हुन्छ नि, एउटा त्यो चरित्र, त्यो लुगा पहिरनले पनि हाम्रो चरित्रलाई बाहिर देखाउनुपर्छ। कोही कोही बेला मलाई पनि मन लाग्छ बाहिर यस्तो देख्छु कोही कोही बेला आमा मेरै जस्तो उमेरकोहरूले कस्तो बाहिर एकदमै ब्युटीदेखि पनि खतरा बनेर हिँड्छ, तर उनीहरूले जुन कुरो आफ्नो शरीरलाई आदर गर्नुपर्ने कुरा आदर नगरेको देख्दाखेरि दुःख लाग्छ। तर हामी मण्डलीभित्र चाहिँ नि आज हामीलाई याकुबले सिकाउँदै हुनुहुन्छ, हाम्रो चालचलन, हाम्रो पहिरनले पनि के गर्नु पर्यो? यीशुलाई देखाउनु पर्यो। हामीले कोही कोही हाम्रो नानीहरूलाई अथवा आफैले पनि हामीले त्यो राम्रो बनिने देखाउने हिसाबले गर्दै गर्दा नि हामीले कता कता ख्रिस्टको पहिरनलाई चाहिँ हामीले बिर्सिसकेका हुन्छौँ। त्यही भएर याकुबले के भन्दैछ, हामीले ख्याल गर्नुपर्ने कुरा, हामी चाहे जहाँसुकै छरपष्ट भएर हामी रहेको हुन सकौँ, चाहे तपाईँ दुष्ट व्यक्तिहरूको बिचमा रहेको होस्, चाहे एकदमै तितो बोल्ने व्यक्तिहरूको बिचमा तपाईँ रहनु परेको होस्, तर तपाईँ र मैले बिर्सिनु नपर्ने कुरा चाहिँ के हो? परमेश्वरबाटको नम्रता। हालेलुया। त्यति मात्र कहाँ हो र, हाम्रो चालचलन, जुन चालचलन चाहिँ हामीले प्रभु यीशु ख्रिस्टबाट सिकेका छौँ। हालेलुया। आज तपाईँ र मैले चाहिँ यो कुरालाई बिर्सनु हुँदैन। अनि यो 14 र 15 आउँदै गर्दा नि म मिठो कुरा यहाँबाट तपाईँलाई बताउन चाहन्छु। यसरी भन्दछ, आज यीशुलाई विश्वास गरेर पनि आज हामीले परमेश्वरको वचनलाई हाम्रो जीवनमा राखेका छैन भने यहाँ यसरी भन्दछ, तर यदि तिमीहरूका हृदयमा कठोर इबी र विरोध छ भने घमण्ड नगर। अब हेर्नुहोस् त, संसारको ज्ञानको चरित्रमा म तपाईँहरूलाई लाँदैछु। संसारको ज्ञानको चरित्र चाहिँ के हुन्छ? बाहिर चाहिँ यति नम्रता देखिन्छ। कहिले तपाईँहरूले देख्नु भएको छ? यति मैले जहिले पनि म तपाईँहरूलाई भन्ने गर्छु, एक समय पास्टर विनय र म एउटा कन्फरेन्समा वचन बोल्नु गएको थिएँ। एउटा बहिनी कस्तो चाहिँ राम्री है, मैले त्यस्तो राम्री बहिनी त कहिले पनि देखेको थिइनँ है, यति राम्रो, उसको त्यो बाहिरको कुरा मात्रै मैले गरिनँ है, यति राम्रो त्यो अगाडिबाट, तर पछाडि के भएर फेरि मैले नै त्यस्तै देख्नु परेको नि। कोही कोही बेला त्यस्तै भन्छु, जो व्यक्ति चाहिँ यो राम्रो होला भनेर सोच्छु त्यही व्यक्तिले चाहिँ फेरि डेन्जर देखाइदिन्छ। अनि यति राम्रो, अब त्यो हेर्दा उसकोमा के चाहिँ कमी छ होला, तर भरे जाँदै गर्दा नि मैले त्यो स्त्रीको मुखबाट त्यो एउटा नानीलाई सरापेको देख्दै गर्दा नि मलाई यति डर लाग्यो, त्यो बाटोबाट फर्केर हतार हतार अर्को बाटो भागेँ है म, त्यो बाटो जानै मलाई डर लाग्यो, यति डर लाग्दो। आज संसार चाहिँ त्यस्तै छ, बाहिर चाहिँ राम्रो कुरोले लिपेर कभरअप गरेको छ। पहिले पहिले याद आउँछ है, नेपालमा हुँदा हामी कहिलेकाहीँ खोलामा जान्थ्यो, अन्त रतुवा खोलादेखि माथि डाँडामा गएर कमेरो माटो भन्दा सेतो माटो लिएर आउँथ्यो नि, लिप्थ्यो है। कति ट्राई गर्दा पनि त्यो अब हिलोले बनेको ढुङ्गा, माटोले बनेको घर त जसै गरेर पनि भित्रको अलिकति कालो त देखिहाल्थ्यो। आज संसार पनि नि त्यो अपराध खराब कुरोहरूलाई बाहिरको कुरोले लिपेर कभरअप गर्दैछ, छोप्दैछ, यस्तो झलक्क हेर्दाखेरि मिठो देखिन्छ। अनि याकुबले के भन्दै हुनुहुन्छ भने नि त्यस्तो कुरो देखिन्छ, अब होसियार रहनु पर्यो। अनि यो यस्तो बाहिर संसार हेर्दा चाहिँ झलाझिलिकै छ, तर त्यहाँभित्र के छ? बाइबलले के भन्दछ, तिमीहरूको हृदयमा कठोर इबी, तर उनीहरूको बाहिर चाहिँ राम्रो छ, तर भित्र चाहिँ कठोर के छ? इबी छ। त्यहाँनिर इबी भन्दछ। म अङ्ग्रेजी बाइबलमा मैले पढिरहेको थिएँ है, ईर्ष्या इबी भन्छ, तर अङ्ग्रेजी बाइबलमा चाहिँ रियल कुरा मैले पाएँ है। यहाँ कस्तो भन्दछ भन्दा नि, but if you have bitter jealousy and selfish ambition in your heart, do not be arrogant, as a result be in defiance of the truth. मलाई यो पढिरहेको थिएँ नि, त्यहाँनिर चाहिँ इबी भन्छ, तर अङ्ग्रेजी बाइबलले भन्दछ संसारको भित्र चाहिँ अहिले के पस्दैछ भन्दाखेरि तितोपना, बिटरनेस, तितोपना। तितोपना देख्छ र देख्दैन, खाँदा चाख्दा मात्रै थाहा हुन्छ यो तितो छ भनेर। हामीलाई कतिखेर थाहा हुन्छ? जब त्यसलाई हामी चाखी पठाउँदछौँ। बाहिर हेर्दाखेरि सबै ठिकै छ। अनि याकुबले नि यहाँ के भन्दै हुनुहुन्छ, संसारभित्र चाहिँ यति तितोपना छ नि, त्यो तितोपना म बसेर यो तितोपना चाहिँ के हो भनेर म पढ्दै थिएँ। अनि मैले बाइबलमा यस्तो एउटा खण्ड पनि पाएँ, तितोपना चाहिँ जीवनमा बढ्दो रहेछ, यसले चाहिँ बढ्दो रहेछ। अनि यसलाई चाहिँ काटिराख्नु पर्दछ। तितोपना चाहिँ यसको जरा पनि हुँदो रहेछ। अनि यो जरा जब लागे पछाडि त्यो जराले चाहिँ मृत्युलाई लिएर आउँदो रहेछ है। अनि यहाँ म पढ्दै थिएँ, म तपाईँहरूलाई भरे खण्ड पनि दिन्छु। यहाँ याकुबले के भन्दै हुनुहुन्छ भने नि, आज संसारभित्र प्रभुलाई पाएको त हो, तर संसारलाई चाहिँ हृदयभित्र प्रवेश गर्नु दिएको कारणले गर्दा नि बिटरनेस आएको छ। त्यो तितोपना तपाईँले जब हामी सधैँ हामीले पढिरहेको खण्ड हो नि, जब हामी उत्पत्ति 4 अध्यायमा पढ्छौँ, 4 अध्यायमा पढ्दै गर्दा नि दुईजना मिल्ने एउटै आमाको कोखबाट जन्मेको दाजुभाइभित्र नि यस्तो कैनले हेर्दाखेरि हाबिललाई राम्रै देख्यो। अनि हाबिलले आफ्नो दाजु कैनलाई हेर्दा कति ज्ञानी देख्यो। यदि एक दिन कैनले भन्छ जाउँ हौ भाइ हामी बाहिर डुल्न, यस्तो बाहिर हेर्दा त आफ्नो दाजुको भित्र उसले त्यो तितोपनालाई देखेन, उसले आफ्नो दाजु सम्झेको थियो नि त, गयो उनीहरू बाहिर। तर कैनको भित्र नि त्यो बिटरनेस भन्छ, तितोपनाले पहिले नै त्यो बढ्नु मात्र होइन, आज परमेश्वरले चाहिँ उसको कुरालाई ग्रहण नगरेको कारणले गर्दाखेरि आज त्यहाँनिर कैनको भित्र चाहिँ यति तितोपना नि त्यो बढेर चाहिँ जरा लागिसकेको थियो। अब त्यो जरा लागेको कुरोले चाहिँ जहिले नतिजामा लिएर जाँदछ। अनि परमेश्वरले नि अहिले तपाईँहरूलाई म खण्ड दिन्छु, हामीलाई परमेश्वरको वचनले त्यो जरा लाग्नुभन्दा अगाडि नै तितोपनालाई बाहिर निकालेको चाहनुहुन्छ। हालेलुया, फ्याँकिदिएको। अनि त्यहाँनिर के भन्दछ, कैनले चाहिँ आफ्नो भाइलाई बाहिर लगेर चाहिँ उसले आफ्नो भाइको हत्या गरेको छ। त्यति मात्र कहाँ हो र, जब ऊ हत्या गरेन नि आउँदै गर्दा परमेश्वरले कैनलाई भन्यो, ए कैन, मेरो अगाडि त हाबिलको रगत कराइरहेको छ, रोइरहेको छ, मलाई सहायता मागिरहेको छ। त्यतिखेर पनि के गर्छ, कैनले आफूले गरेको कुरालाई होइन त भनेर छोप्नु चाहन्छ। जब यो कुरो परमेश्वरले देखाउनु भयो नि, मलाई दुःख लागेको कुरा उत्पत्ति हामी 4:16 हामी के पाउँछौँ भन्दा नि, त्यहाँ परमेश्वरको वचनले भन्छ कैनले परमेश्वरको उपस्थितिलाई सदाको निम्ति छोडेर गयो भन्दै भन्छ है। आज तितोपनाले चाहिँ नि हामीलाई परमेश्वरको उपस्थितिबाट बाहिर निकाल्दो रहेछ। अनि तपाईँलाई यो पनि याद दिलाउँदछु, परमेश्वरको उपस्थितिबाट बाहिर निस्केछौ भने नि हामीलाई लुका 15 अध्यायको 11 हामीलाई दृष्टान्तले बताउँदछ चारो खाने अवस्था, त्यो चाहिँ रातो झन्डा, डेन्जर जोन भन्छ है। परमेश्वरको उपस्थितिदेखि जानु चाहिँ यति डरलाग्दो कुरो। अब त्यहाँसम्म पुग्नुभन्दा अगाडि चाहिँ नि परमेश्वरको वचनले हामीलाई के सिकाउँदो रहेछ भन्दा नि, हामीलाई परमेश्वरको वचनले यसो भन्दछ कि त्यो खराबीलाई चाहिँ के गर्नु, बाहिर फ्याँकिदिनु। हालेलुया। जब तपाईँले हितोपदेश, तपाईँलाई म पद दिन्छु, तपाईँले घरमा अध्ययन गर्नु सक्नुहुन्छ। तपाईँले हितोपदेश 14:10 पनि तपाईँले पढ्न सक्नुहुन्छ। आज हृदयभित्र चाहिँ नि त्यो खराबी चाहिँ यति मजाले रह्यो भने नि हाम्रो हृदयबाट बाहिर आनन्दको कुरा आउन सक्दै सक्दैन। हालेलुया। त्यो बाहिर आनन्द आउन हामीले त्यो आनन्द बाँड्नै, त्यहाँ के भन्दछ, त्यो आनन्द बाँड्नै सक्दैनौँ। त्यही भएर नि यहाँनिर हामीलाई याकुबले यो हामीलाई सल्लाह दिँदै हुनुहुन्छ, तपाईँ र म नि परमेश्वरलाई प्रेम गर्ने व्यक्तिहरू परमेश्वरको उपस्थितिमा आए पछाडि नि हामीले हाम्रो हृदयबाट त्यो तितोपनालाई निकाल्नु पर्दछ। यदि हामीले त्यो तितोपनालाई निकालेनौँ भने नि यो तितोपनाले एक दिन हामीलाई के लिएर जाँदो रहेछ, कैनको जस्तै मृत्यु त उसले ल्यायो ल्यायो, आफ्नो भाइलाई त उसले मृत्युमा दियो दियो, तर आफू स्वयं पनि परमेश्वरको उपस्थितिबाट टाढो भएको छ। भेरी डेन्जर है, एकदमै डरलाग्दो बिटरनेस। यो बिटरनेसले चाहिँ जहिले पनि हामीलाई नेगेटिभ थटमा लिएर जान्छ। त्यति मात्र कहाँ हो र, यसले चाहिँ हामीलाई पटक्कै छोड्दैन। जब तपाईँ र हामीले पढ्यौँ भने नि हिब्रू 12:15 के भन्दछ भन्दा नि, बिटरनेसले चाहिँ जरा लिएर आउँदछ। अनि यो चाहिँ बढ्छ, यसको जरा पनि हुन्छ। अनि जरा भएपछि यसले हामीलाई केमा लिएर, यसले हामीलाई करप्टमा लिएर जान्छ। हामीलाई त्यो जरा लागे, खराबीको जरा लागिसके पछाडि नि त्यसले पाप गर्नै लगाउँदछ। त्यही भएर नि यहाँनिर याकुबले के भन्दै हुनुहुन्छ, संसार चाहिँ त्यस्तो छ है, ए खराबीले भरेको छ, बाहिर चाहिँ राम्रो देखिन्छ तर भित्र चाहिँ एकदमै बिटरनेस छ। त्यति मात्र कहाँ हो र, कठोर हृदय छ, घमण्ड छ, त्यहाँनिर प्राइड छ, घमण्डको कुराहरू छ। त्यति मात्र कहाँ हो र, के भन्दछ, मलाई यो 14 पद पढ्दा पढ्दै नि अन्तखण्डले भनेको कस्तो लाग्यो है, यो पढ्दैछु। अबको दिनहरूमा मण्डलीभित्र पनि कस्तो आउने रहेछ भन्दा नि, यहाँ के भन्छ भन्दा नि, र सत्यको विरुद्धमा झुट नबोला। हेर्नुहोस् त, यानि कि संसारमा अबको दिनहरूमा त्यहाँ अङ्ग्रेजी बाइबलले भन्छ, म पढिरहेँ, त्यहाँनिर के भन्दछ भन्दाखेरि नि, but if you are bitterly jealous and there is selfish ambition in your heart, don't cover up the truth with boasting and lying भन्छ है। यहाँ के भन्दछ भन्दा नि, आज यदि तितोपना हाम्रोमा आउँदैछ, खराबी आउँदैछ, स्वार्थपना आउँदैछ, हृदयमा कठोरता आउँदैछ, दुश्मनी आउँदैछ, इबिरा ईर्ष्या डाह हृदयमा आउँदैछ भने नि त्यसले चाहिँ के गर्दो रहेछ, जब त्यसको जरा लागे पछाडि चाहिँ त्यसले चाहिँ सत्य कुरोलाई चाहिँ के गर्ने रहेछ, झुट बोलेर। तपाईँले देख्नु भएको छ कोही कोही व्यक्तिहरू आफूले गल्ती गर्छ अनि तपाईँले यहाँ गल्ती गर्यो भने ऊ यति साह्रो डेन्जर, ऊ पो गल्ती नगरेको जस्तो यस्तो बोस्ट हुन्छ, आज एकदमै घमण्डी हुन्छ, मैले गरेको कहाँ थिएँ र, I'm sorry भन्न कति गाह्रो पर्छ। अनि यो कुरो चाहिँ मण्डलीभित्र नपसोस् भनेर नि, यस्तो खालके हृदय चाहिँ आज हाम्रो विश्वासीहरूको नहोस् भनेर नि आज याकुबले के सिकाउँदै हुनुहुन्छ भन्दा नि, पवित्र आत्माद्वारा भन्दै हुनुहुन्छ, घमण्ड नगर। हो मी माइसेल्फ, म जहिले पनि भन्छु मेरो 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 कारणले नभन्नु। किन भन्दाखेरि नि यो चाहिँ अहिले म तपाईँहरूलाई नै प्रभुको वचनबाट खण्ड दिँदछु। यहाँनिर के भन्दछ, यसले चाहिँ हामीलाई गलततिर लिएर जाँदछ। ईर्ष्या इबी नगर। अब 15 पदले के भन्दछ, यो ज्ञान माथिबाट आउने हो, ज्ञान होइन। यो घमण्ड, रिस, खराबी, निन्दा चाहिँ परमेश्वरबाट आएको होइन। यदि तपाईँ र मेरो जीवनमा नि कतै यो जीवन चल्दै गर्दा तितोपना भित्र आउँदैछ, कसैप्रति रिस आउँदैछ, इबीपट्टि आउँदैछ, खराबी आउँदैछ, घमण्डको कुरा आउँदैछ, स्वार्थीपनाले भित्र प्रवेश गर्दैछ भने हामीले थाहा पाउनु पर्यो। यहाँ कसरी थाहा पाउनु पर्यो? यो चाहिँ परमेश्वरबाट होइन, यसकोबाट चाहिँ म अलग रहनुपर्छ। यहाँनिर याकुबले के भन्दै हुनुहुन्छ? यो ज्ञान माथिबाट, यो घमण्ड, रिस, क्रोधहरू चाहिँ परमेश्वरबाट आएको ज्ञान होइन, तर यो त संसारिक हो, यो वर्ल्ड, यो संसारको ज्ञान हो। संसारको ज्ञानले चाहिँ के भन्छ? ऊभन्दा म ठुलो हुनुपर्छ, हो कि होइन? कम्पिटिसन, जहाँ पनि कम्पिटिसन, जहाँ पनि कम्पिटिसन गर्नुपर्छ, जित्नुपर्छ, जित्नुपर्छ, यो गर्नुपर्छ, अर्कालाई मारेर होस् कि ढालेर होस् कि फ्याँकेर होस् कि, तर जित्नुपर्छ। हेर्नुहोस् त, बोस्टिङ गर्ने कुराहरू, घमण्ड गर्ने, म भन्ने कुरो सिकाउँछ। यदि यस्तो हुँदैछ भने आज याकुबले के भन्दै हुनुहुन्छ? यो चाहिँ परमेश्वरबाट होइन, परमेश्वरबाटको ज्ञान होइन। यो 15 अन्तिम खण्डले भन्दछ स्वाभाविक र शैतानी ज्ञान हो। होसियार है, मण्डलीभित्र पनि हाम्रो छोराछोरीहरूभित्र पनि यस्तो कुराहरू खराबी आउँदैछ भने हामीले जान्नुपर्छ, उसलाई बोलाएर सल्लाह दिनुपर्छ, प्रार्थना गरिदिनुपर्छ, उनीहरूका लागि प्रभुको वचनद्वारा हौसला दिनुपर्छ, यो गलत हो भनेर हामीले सिकाउनुपर्छ। यदि सिकाएनौँ भने नि याकुबले के भन्दै हुनुहुन्छ? यसले चाहिँ जरा गाड्छ, अनि त्यो जरा गाडेपछि के हुन्छ? मण्डली भत्ताभुङ्गा हुन्छ। मण्डली मात्र कहाँ होला, परिवार पनि भत्ताभुङ्गा हुन्छ। त्यही भएर पवित्र आत्माले के भन्दै हुनुहुन्छ भने नि, संसारिक ज्ञानबाट जब हामी प्रभुको वचनलाई पढ्छौँ है, म यशायाह 14 तपाईँले 13 देखि 16 पदसम्म पढ्नुभयो भने सांसारिक ज्ञान, शैतानले चाहिँ के भन्छ? जहिले पनि कति ताल म परमेश्वरभन्दा माथि, माथि, खालि परमेश्वरभन्दा माथि राखेको छ आफूलाई। ओ म चाहिँ यो बादलहरूभन्दा माथि, परमेश्वरको थ्रोनभन्दा माथि मेरो थ्रोनलाई म, मेरो सिंहासनलाई म बसाउने छु। ओ परमेश्वरको भन्दा माथिल्लो स्तरको जग्गामा म बस्नेछु। ओ म चाहिँ त्यहाँ एक्लो रहनेछु। जब शैतानले यस्तो भने नि, परमेश्वरले बिजुली चम्केको जस्तै गरेर तल झारिदिनु भयो। कति छिटो चाहिँ बिजुली चम्किन्छ, यति त्यसको हामी चमकलाई मात्र देख्छौँ। त्यसै गरी परमेश्वरले स्वर्गबाट शैतानलाई सदाको लागि झार्नु भएको छ। अनि त्यही भएर आज तपाईँ र मैले पनि नि, आज कतिवटा ठाउँमा म जहिले पनि भन्छु, म भनेर घमण्ड नगरौँ, तर परमेश्वरको कारणले म छु। हालेलुया। अस्ति भर्खर हामी आइतबार वचन सुनिरहेका छौँ कि तपाईँले परमेश्वरले गर्नुभएको कुरालाई बिर्सिनु भएको त छैन। हामी पास्टर रनबाट हामी सुनिरहेका थियौँ। आज परमेश्वरले हामीलाई कस्तो अवस्थाबाट ल्याउनु भयो। अघि भर्खर मैले भन्दै थिएँ, यो आज मैले लगाएको यो कोट नि, म अमेरिका प्रवेश गर्दा फर्स्ट टाइम मैले सपिङ गरेर, अघि म मेरो बहिनीलाई भन्दै थिएँ हुन्छ कि हुँदैन भनेर ट्राई गरेर लगाएको भनेर भयो नि मलाई भन्दै म हाँसिरहेको पहिलोचोटि। अनि मैले त्यो कोट लाउँदै गर्दा प्रभुलाई भनिरहेको थिएँ, प्रभु धन्यवाद, तपाईँले मलाई एउटा कोट हाम्मे हाम्मे गरेर लाउनु पर्ने अवस्थाबाट तपाईँले मलाई यहाँसम्म, अहिले त त्यो अब चान्सै आउँदैन कतिवटा कुरा लुगाको है, प्रभु तपाईँले त्यहाँ ल्याउनु भयो। अनि त्यो देख्दै गर्दा विनयसँग म जिस्किँदै भनिरहेको थिएँ, आज परमेश्वरले हामीलाई यो ल्याउँदै गर्दा, यो अवस्थामा ल्याउँदै गर्दा कतै हामीले संसारको ज्ञानलाई त परमेश्वरको ज्ञान हो भनेर ठिकै त पारेका छैनौँ। यदि संसारको ज्ञानलाई चाहिँ परमेश्वरसँग हामीले तुलना गरिरहेका छौँ भने हामी गलत छौँ। तर परमेश्वरको वचन हामीलाई के भन्दैछ भने नि, आज हामी होसियार हुनुपर्दछ। हालेलुया। अनि यहाँनिर हामीलाई 16देखि उता कति मजाले उता भन्दै जान्छ, 17देखि हामी पढ्छौँ, 16 म छिटो छिटो पढ्न चाहन्छु। शैतानले चाहिँ जहिले पनि हामीलाई इजी देखाउँछ, होइन भन्न भन् केही हुँदैन। हावालाई पनि के गर्यो, होइन होइन के कति मिठो फल खाऊ न खाऊ। संसारले पनि त्यसरी नै लोभ देखाउँछ, यहाँ जाउँ न जाउँ, यहाँ तिम्रो सबैभन्दा आज तिमीलाई $40 दिन्छ अरे आवरको, तर आइतबार छुट्टी हुँदैन, केही हुँदैन, जाउँ न जाउँ। त्यतिखेर हामीले जान्नु पर्यो यो चाहिँ शैतानले मलाई परीक्षा गरिरहेको छ। हालेलुया। परमेश्वरले ल्याउनेमा त के हुन्छ, मलाई फाइदा मात्रै हुँदैन, तर मलाई प्रशस्ततामा लिएर जान्छ। हालेलुया। पर तपाईँले याद गर्नुभएको छ, परमेश्वरबाट आउँदै गर्दा कोही कोही बेला हामीलाई कम्ती जस्तो देख्छौँ, तर त्यसले हजारौँले टार्ने कुरा नि त्यो कम्ती कुराले हामीलाई प्रशस्त पुगिरहेको हुन्छ। हालेलुया। जब हामी प्रभुको कुरालाई हामी मानिरहेका हुन्छौँ, किनभने जहाँ इबी र विरोध हुन्छ त्यहाँ डाहा र हरेक किसिमको भ्रष्ट काम हुन्छ। तर जुन ज्ञान हेर्नुहोस् त, अब मैले तपाईँलाई देखाइरहेको संसारको ज्ञान चाहिँ यस्तो हुन्छ, तर परमेश्वरबाटको ज्ञान चाहिँ कस्तो हुन्छ, कस्तो त्यसको पिक्चर नक्सा चाहिँ कस्तो देखिन्छ, यसरी भन्दछ। तर जुन ज्ञान माथिबाट आउँछ, जुन ज्ञान माथिबाट भनेको चाहिँ के हो, परमेश्वरबाट, पवित्र आत्माबाट मण्डलीमा, व्यक्तिमा, क्रिस्चियन जीवनमा ल्याउने हुने ज्ञान चाहिँ कस्तो देखिन्छ? पहिला त त्यो पवित्र, सबैले पवित्र भनौँ त, 1 2 3 को पवित्र भनौँ, पवित्र, फेरि एकपल्ट पवित्र। कतिलाई रिस उठ्छ होला जतिले मलाई सुन्दै हुनुहुन्छ पवित्र भन्दाखेरि। होलिनेस। आज मण्डलीमा कतिचोटि मण्डलीले गुमाइरहेको कुरा चाहिँ के हो? पवित्रता।
हेर्नुहोस् त, हामीले जति प्रभुलाई दिएर गाएर उफ्री उफ्री पछारिएर सुसमाचारलाई हजारौँ लाखौँलाई प्रचार गरे तापनि पवित्र जीवन छैन भने परमेश्वर त्यसमा पवित्र हुनुहुन्न। किनकि परमेश्वरको वचनले के भन्दछ? परमेश्वरबाट आउने सबै कुरा फर्स्टमा के हुन्छ? पवित्र, होली। हालेलुया। हामीले याद गर्नु पर्यो, हाम्रो जीवनमा कतैबाट अचानक एउटा फाइदा आउँदैछ, तपाईँले केही मेहनतै गर्नु परेको छैन, त्यतिखेर तपाईँले जाँच्नुपर्छ के यसले मलाई पवित्रतामा लिएर जान्छ त, कि त यसले मलाई लोभमा ढकेलेर जान्छ? त्यो कुरो याद गर्नुपर्छ। हालेलुया। यहाँनिर याकुबले के भन्दै हुनुहुन्छ? परमेश्वरबाट आउने ज्ञान त फर्स्ट के हुन्छ? होली। ओ कस्तो मिठो। त्यो चाहिँ पवित्र चाहिँ कस्तो हुन्छ? मोरली पनि स्पिरिचुअली पनि त्यो नैतिक रूपमा पवित्रता देखिन्छ, आत्मिक रूपमा पवित्र हुन्छ। त्यो पवित्रताको ज्ञान चाहिँ नि यति राम्रो हुन्छ, तपाईँले अरूले हजारौँ शब्द बोल्दा त्यहाँ केही भएको हुँदैन, तपाईँले एउटा शब्द बोल्नुभयो भने सबैजना चुपचाप रहन्छ। हालेलुया। त्यो चाहिँ के हो? त्यो चाहिँ पवित्रता हो। किनकि पवित्रताले नि सबै कुरालाई छोपिदिने काम गर्दछ। आमेन। अनि त्यही भएर परमेश्वरको वचनले के भन्दैछ हामीलाई? पवित्र, होली। आज हाम्रो जियाइमा पनि, आज हामीले गर्दै गरेको काममा पनि, हामीले खाँदै गरेको कुरोहरूमा पनि, हामीले चाल्दै गरेको पाइलाहरूमा पनि, हामीले लाउँदै गरेको कुरोहरू पनि के कुरो उत्पन्न गर्नु पर्यो? पवित्र। हालेलुया। यानि कि हामीले त्यहाँबाट के थाहा पाउँदछौँ? हो, त्यो चाहिँ परमेश्वरबाटको, परमेश्वरबाट आउने जुनै कुरा पनि पहिलो के हुन्छ? पवित्र हुन्छ। अनि दोस्रोमा नेपाली बाइबलले त्यति मजाले बताएको छैन, म अङ्ग्रेजीबाट पढ्न चाहन्छु। यहाँ दोस्रोमा के भन्छ? पिस भन्छ। पहिलो कुरो त परमेश्वरबाट, स्वर्गीयबाट आएको स्वर्गीयको ज्ञानले चाहिँ के ल्याउँदछ? पवित्रता लिएर आउँदछ। पवित्रता भन्ने बित्तिकै नि पवित्रता चाहिँ के हो भन्दाखेरि नि परमेश्वरबाट आउने पूर्णता हो, होलनेस हो। पवित्रता परमेश्वरबाट आउँदै गर्दा नि तपाईँ जस्तै कष्टमा भए तापनि नि तपाईँ र मैले पवित्रतामा जिउने निर्णय गर्यौँ भने नि आएको सबै समस्याहरूलाई हामी जित्न सक्दछौँ। हालेलुया। त्यसलाई चाहिँ भन्छ पवित्रता। यहाँ पवित्रता भनेको सेतो मात्र होइन, यहाँ होलनेस भन्छ, पूर्णता, पवित्रता। परमेश्वरबाट आएको चाहिँ आदि उदिको ज्ञान हुँदैन है, आदि कल्चो हुँदैन, यो चाहिँ होलनेसबाट आउँछ। पवित्रतामा एकदमै कम्प्लिट भएर आएको पूर्णतालाई चाहिँ के भन्छ? होलिनेस भन्छ। हालेलुया। म यो पढिरहेको थिएँ, मलाई कस्तो मिठो लाग्यो। अनि शान्ति हुन्छ परमेश्वरले ल्याएको ज्ञानहरू। मण्डलीमा पनि नि परमेश्वरबाट आएको ज्ञान जब हामी प्रयोग गर्दै गर्दा नि मण्डलीमा शान्ति हुन्छ, घर परिवारमा पनि शान्ति हुन्छ। त्यति मात्र कहाँ हो र? अर्को कुरो के भन्दछ? लभिङ भन्छ है, प्रेमपूर्ण हुन्छ परमेश्वरबाट आएको ज्ञान चाहिँ। हालेलुया। प्रेमपूर्ण हुन्छ। त्यति मात्र कहाँ हो र? जेन्टल हुन्छ एट अल टाइम भन्छ। त्यो चाहिँ एकदमै संवेदनशील हुन्छ, एकदमै राम्रो देखिन्छ, एकदमै नम्रतापूर्वक हुन्छ। त्यो एक दिन दुई दिनको लागि हुँदैन, त्यो ज्ञानले चाहिँ सधैँको लागि कार्य गर्छ। आज त्यस्तो ज्ञान चाहिँ मण्डलीभित्र चाहिएको छ। अनि यहाँ के भन्दछ? अर्को कुरो के भन्दछ भन्दाखेरि will to yield to other भन्छ। यहाँ भनेको यिल्ड भनेको कराउनु भनेको होइन, तर परमेश्वरबाट आएको त्यो पवित्रताको ज्ञानले चाहिँ के गर्छ भन्दाखेरि जस्तै समस्याहरूमा चुपो लागेर बस्नु मन लाग्छ। कहिलेकाहीँ म पास्टर बिनालाई भन्छु, तपाईँलाई फल्लाले यसो भन्दैछ अरे, उसले यसो भन्दैछ, ए भन्दैछ, नो पनि छैन, चुपचापसँग बस्नुहुन्छ। अनि कता कता नेपालको मान्छेहरूले कल गरेर भन्छ, कता कता विदेशमा काम गर्नु जानुभएकोले कल गर्छ, पास्टर बाउ तपाईँलाई त यस्तो भन्दैछ, ए हो र, ठिकै छ, भन्दै गर्नु दिनुपर्छ, म त प्रभुको सेवा गर्छु भन्दैछ, मेरो त एडभर्टाइज पो हुँदो रहेछ, खुसी लाग्यो। हालेलुया, हालेलुया। आज त्यो भन्नुको चाहिँ के हो? परमेश्वरबाट आएको पवित्रताले चाहिँ नि हामीलाई पापहरू गर्नुबाट अलग राख्छ। त्यता मेरो होइन, म चाहिँ यहाँ हुनुपर्छ। परमेश्वरको उपस्थितिमा हामीलाई मग्न राख्दछ। हालेलुया। त्यति मात्र कहाँ हो र? यहाँ परमेश्वरको वचनले भन्दछ फुल अफ मर्सी। परमेश्वरबाट आएको ज्ञान चाहिँ के हुन्छ? एकदमै दयाले भरिएको हुँदछ। ओ कस्तो कस्तो भिडको बिचमा प्रभु यीशु ख्रीष्ट जानुहुन्थ्यो, मान्छेले के के मान्छे हटाइरहेको हुन्थ्यो, तर प्रभु यीशुले चाहिँ भिडलाई हेर्दै गर्दा के भन्छ? रिसले चुर भयो, के साह्रो ठेलम ठेला आएको मान्छे भन्नुभयो र प्रभु यीशुले के भन्छ? भिडलाई देख्दै गर्दा उहाँको हृदय चाहिँ केले भरिन्थ्यो? दयाले, कृपाले भरिन्थ्यो। अब के गरेर चाहिँ मैले यिनीहरूलाई डोर्याउनु होला? हेर त गोठाला बिना कस्तो भइरहेको छ यिनीहरू। आज त्यो चाहिँ परमेश्वरबाट आएको ज्ञानले चाहिँ के सोच्दो रहेछ? तपाईँ र मेरो हृदयमा चाहिँ परमेश्वरको दयाले भर्दो रहेछ। त्यति मात्र होइन, फ्रुट अफ गुड डिड्स भन्छ है, परमेश्वरको दयाले भरिएको साथसाथै हाम्रो कार्यले चाहिँ के देखाउने रहेछ? परमेश्वरबाटको दयाको फल देखाउँदो रहेछ। हालेलुया। त्यही भएर त हामी वर्ड एन्ड लाइफ फ्यामिलीले हामी कतिवटा जग्गामा हामी सहायता गर्छौँ है। परमेश्वरले जे कुरो जुटाउनु भयो, किनकि हामी अरूलाई दया गर्छौँ, परमेश्वरले हामीलाई दया गर्नुभयो, उहाँले हामीलाई कृपा गर्नुभयो, त्यही भएर हामी अरूलाई के गर्छौँ? कृपा गर्छौँ, अरूलाई दया देखाउन सक्छौँ। कोही कोही बेला म बाटोमा बसिरहेको हुन्छु, कोही कोही बेला हामी परिवार हामी ड्राइभ गर्दै हामी गइरहेका हुन्छौँ, अनि मैले क्याप्रिनालाई के भनेको छु, यदि तिमीलाई दुःख लागेको मान्छे पनि बाहिर झट्टै देख्यो भने चुरोट तान्दै गरेर बसेको चाहिँ होइन, तर कोही कोही यस्तो व्यक्ति हुन्छ तिमीले देख्यो भने चाहिँ मलाई भन्नु भनेर भन्छ। अनि उसले खिड्कीबाट हेर्दै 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 जान्छ, हामी टाढो टाढो बाटो गइरहेको हुन्छ। कोही कोही यस्तो दया लाग्दो व्यक्तिहरू हामी देख्छौँ है, हामीले उनीहरूलाई धेरै दिनु नसके तापनि के भन्छु, म क्याप्रिनालाई दिन लगाउँछु। हामी गाडी रोक्छौँ, पछाडि सर्छौँ अनि जान्छौँ, त्यो व्यक्तिलाई हामी केही कुरा हामी सहायता गर्छौँ। अनि क्याप्रिनालाई भन्नु लाउँछु, जिजस लभ्स you भनेर। त्यो चाहिँ भन्नु है, यीशुले तपाईँलाई माया गर्नुहुन्छ भनेर भन्नु लाउँछ। हेर्नुहोस् त, जब हाम्रोमा परमेश्वरको ज्ञान छ, पवित्र आत्माको ज्ञान छ भने बाइबलले के भन्दो रहेछ, हाम्रो हृदय चाहिँ दयाले भरिएको हुँदो रहेछ। हालेलुया। आफैले आफूलाई जाँचौँ यो समय, यो दया छ कि छैन हाम्रो हृदयमा? खालि अर्कालाई देखेर आरिसै आउँदैछ भने हामीमा सांसारिक हृदय प्रवेश गर्दै रहेछ। तर अरूलाई देख्दा नि दया आउँदैछ, अरूलाई देख्दाखेरि माया लाग्दैछ। पवित्र चालचलन संसारको जस्तै कपी होइन, तर परमेश्वर यीशुको जस्तै चरित्र कपी गर्नु मन लाग्दैछ भने हामी ख्रीष्टको पवित्र ज्ञानले भरिँदैछौँ। हालेलुया। कोही कोहीले मलाई कल गरेर मलाई पुरा उस्काउँछ, तपाईँलाई यस्तो लाउँदाखेरि दामी देख्छ हो र, दामी देख्छ, तर मलाई त्यस्तो लाउनु मन लाग्दैन। हालेलुया। म पहिले नै भनिहाल्छु है कतिले, तर यो कुरा हामीले जान्नुपर्छ। तपाईँलाई यो खाउँदाखेरि यो गर्दा दामी देख्छ हो र, देखिन्छ, तर म चाहिँ यो रुचाउँछु। हालेलुया। किनकि मेरो यीशुले त्यो रुचाउनुहुन्छ। आज यो मुखले बोल्नु सक्नु पर्यो। याकुबले के सिकाउँदै हुनुहुन्छ, हामी छरपष्ट भएर जहाँसुकै जाउँला, तर त्यो गएको भिडमा नि हाम्रो मुखबाट, हाम्रो चरित्रबाट, हाम्रो फलबाट चाहिँ नि परमेश्वरको पवित्र ज्ञान चाहिँ के हुनु पर्यो, झल्किनु पर्यो। हालेलुया। कहाँ? मण्डलीभित्रबाट। हालेलुया, हालेलुया। कस्तो मिठो कुराहरू यहाँ बताएको छ। आज तपाईँ र मैले आज याद गर्नुपर्ने, जब हामी कलस्सी 3:1 यसै कारण यदि तिमीहरू ख्रीष्टसँग, हेर्नुहोस् त, कोही कोही बेला हामीलाई डाउट लाग्छ आफूले आफूलाई हेरेर। यहाँ के भन्दै हुनुहुन्छ, यसै कारण यदि तिमीहरू ख्रीष्टसँगै बिउताइएका छौ भने, if you are raised with Christ, यदि तपाईँ चाहिँ ख्रीष्ट येशूसँगै बिउताउनु भएको छ भने नि माथिका कुराहरू खोज। अहिले पनि अस्ति हामी एल्डर थर्कोबाट सुन्दै थियौँ, मलाई त्यो भिडियो साह्रो मन परेको, खोजे भेटिनँ है। त्यो कुखुरा चाहिँ अरू ग्रुपमा जाँदै, चिल चाहिँ माथि जाँदै गर्दा कुखुराहरूको ग्रुपमा जाँदै गर्दा कुखुरै भएको नि कस्तो देखेको है, अनौठो देखेको। आज बाइबलले के भन्दछ, आज हामी माथिको व्यक्तिहरू, पवित्र ज्ञानले भरिएको व्यक्तिहरू पनि नि हामी पवित्र कुरो छोडेर चाहिँ तलै कुरो हामी जाँदैछौँ भने हामीले याद गर्नुपर्छ के हामी येशू ख्रीष्टसँग बिउतेका छौँ त? शङ्काको कुरा प्रश्नै गरेको छ। बाइबलले के भन्दछ, यदि हामी ख्रीष्ट येशूसँग बिउताएका छौँ भने, यदि तपाईँ र मलाई विश्वास छ म ख्रीष्टसँग गाडिएको छु, ख्रीष्टसँग बौरी उठेको छु, अब चाहिँ म जीवित छु भनेर हामीलाई लाग्दैछ भने नि हामीसँग के हुनु पर्यो? यहाँ के भन्दछ, त्यो व्यक्तिले अबदेखि उता के गर्नु पर्यो, माथिको कुराहरू खोज भन्दछ। ए बाप, माथिको कुराहरू खोज। अनि के भन्दछ, माथि किन खोज्नु, के छ र माथि? उत्तर पनि त्यहाँ छ, जहाँ ख्रीष्ट हुनुहुन्छ। हालेलुया। यानि कि हामी मण्डलीहरूलाई के सिकाउँदै हुनुहुँदो रहेछ, हामी माथि हेर्छौँ। कोही कोही बेला अस्ति मलाई आमाले भन्नुभयो, सर मिठो लाग्यो, माथि हेर्छु नि आमा। हो त, हामीलाई कोही कोही बेला गाह्रो कठिनाइ पर्दा तपाईँले याद गर्नुभएको छ, मैले उहिलेको कुराहरू के के कुराहरू याद गरेको, मेमोराइज गरेको कुरा बिर्सेँ भने म उँभो हेरेँ भने मलाई याद आउँछ त्यो पहिलेको कुराहरू नि। माथिको कुराहरू हेर्दै गर्दा सबै त्यो सम्झना आउँछ, यो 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 भन्दै। अनि यहाँनिर कलसीमा आज पावलले के शिक्षा दिँदै हुनुहुन्छ भन्दा नि, उत्साह दिँदै हुनुहुन्छ कलसीको मण्डलीहरूलाई, यदि तिमीहरू ख्रीष्ट येशूसँग बिउताइएको परमेश्वरको ज्ञानले भरिएको हो भने नि तिमीहरूले माथिको कुरालाई खोज्नु। किन माथिको कुरालाई खोज्नु? किनकि येशू माथि स्वर्गीय स्थानमा हुनुहुन्छ। हालेलुया। अनि पवित्र आत्मा चाहिँ तपाईँ र मसँग हुनुहुन्छ। आमेन, आमेन, आमेन। अनि यहाँ के भन्दछ, र परमेश्वरको दाहिने हातपट्टि बस्नु भएको छ। को चाहिँ? प्रभु येशू ख्रीष्ट चाहिँ। हामी आत्मामा प्रभु येशू ख्रीष्टसँग उहाँको दाहिने हातमा बसालेका छौँ, तर हामी शरीरमा अहिले जिरहेका छौँ। केही समय पछाडि परमेश्वरले तोकिदिनु भएको दिन पुरा भए पछाडि हामी महिमित शरीरमा हामी कोसँग जान्छौँ? यीशुसँग सदाको लागि जान्छौँ। त्यही भएर नि यहाँनिर हामीलाई याकुबले कस्तो हौसला दिएको, सजिलो छैन है यीशुसँग दाहिने हातमा बसालिरहन, त्यो अनन्तको राज्यमा जानुको लागि सजिलो चाहिँ छैन नि। यताउता हरफर गरेर हराउँदै हुनुहुन्छ भने, संसारको ज्ञानले हाम्रो हृदय भरिँदैछ भने होसियार। प्रभुको वचनले के भन्दैछ, स्वर्गमा भएको पवित्रता चाहिँ हामी भित्र बास गर्नुपर्छ। अनि त्यो पवित्रताले चाहिँ हामीलाई पूर्णतामा डोराएर लिँदा जाँदछ। अनि पूर्णता चाहिँ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्टतर्फ लिएर जानुपर्छ। त्यति मात्र कहाँ हो र, फेरि हामी याकुबमा फर्केर आउनेछौँ। परमेश्वरबाटको ज्ञानले चाहिँ यहाँ के भन्दछ, पक्षपात गर्दैन, यसले चाहिँ छुटाउँदैन, यो अर्को ग्रुपको, यो गोरे ग्रुपको, यो काले ग्रुपको, यो अलिअलि सेतो, यो अलिअलि काले ग्रुपको, यो पढेको, यो नपढेको, यो चाहिँ माथि पुलपिटमा आउँछ, यो चाहिँ आउँदैन भनेर परमेश्वरले छुटाउनुहुन्न। परमेश्वरको ज्ञान भएको व्यक्तिहरूले चाहिँ त्यो भिन्नतालाई नल्याउँदो रहेछ। तर परमेश्वरको ज्ञान भएको व्यक्तिहरूले के चाहिँ हेर्दो रहेछ? परमेश्वरको आत्माले काम गरेको छ कि छैन त्यो चाहिँ याद गर्नुपर्छ। हालेलुया। के उनीहरूको ज्ञान संसारतर्फ जाँदैछ? आज मण्डलीमा कति हामी देख्छौँ नि है, यति बुद्धि भएको पढेको व्यक्तिहरू हुनुहुन्छ। कोही कोही बेला तपाईँहरूलाई कमिटी बोर्डमा हेर्दै गर्दाखेरि ए यिनीहरू त उस्तै उस्तो जस्तो लाग्छ होला हामीलाई तपाईँहरूले हेर्दै गर्दा। तर यो कुरो याद गराउनुपर्छ, हामी यहाँ आएका छौँ शरीरको ज्ञानले होइन, तर परमेश्वरको ज्ञान हामीमा भएको कारणले गर्दा। अनि याकुबले अझै पनि हामीलाई सिकाउँदै हुनुहुन्छ, शिक्षा दिँदै हुनुहुन्छ कि पवित्रता चाहिँ नबिर्सिनु। त्यो पवित्रता चाहिँ के हो त? परमेश्वरको ज्ञानले भरिएको। आमेन, आमेन। कस्तो मिठो। अनि के भन्दैछ? पक्षपात रहित। र अर्को एउटा शब्द सिन्सियर भन्ने शब्द अङ्ग्रेजीमा चलाएको छ यहाँनिर है। सिन्सियर भनेको चाहिँ के हो? एकदम इमान्दारी व्यक्ति, यताउति नगर्ने। यो चाहिँ फेरि भनेको हेर्दा मात्रै सिधा बोल्दै नबोल्ने भनेको होइन नि, तर यहाँ सिन्सियर भन्ने शब्द प्रयोग गरेको चाहिँ के हो? पवित्रताले भरिएको, पवित्र आत्माको ज्ञानले भरिएको। हालेलुया। अबको मण्डलीहरूमा नि परमेश्वरले आफ्नो पवित्रता खोज्दै हुनुहुन्छ, आफ्नो ज्ञानले भरिएको व्यक्तिहरू खोज्दै हुनुहुन्छ। यसले कति पढ्यो, यसले कति कमायो, बाहिर कस्तो देखिन्छ, यसले कस्तो पहिरन पहिरिन्छ, यो कहाँ जान्छ त्यो परमेश्वरले हेर्नुहुन्न। तर के यसमा मेरो ज्ञान छ कि छैन त्यो चाहिँ हेर्नुहुन्छ। हालेलुया। कुन ज्ञान? त्यो ज्ञान चाहिँ पवित्रताले भरिएको। हालेलुया। परमेश्वरको बुद्धिले भरिएको। मैले तपाईँहरूलाई चित्र बताएँ, अघि नै पढेर सुनाएँ। परमेश्वरको ज्ञानले भरिएको चित्र चाहिँ कस्तो देखिन्छ। आज तपाईँ र मलाई नि परमेश्वरको वचनले यो हौसला दिइरहेको छ। हामी दिन प्रतिदिन हामी अगाडि बढिरहेका छौँ, अघि बढिरहेका छौँ। आज प्रत्येक दिन चाहिँ हामी परमेश्वरको ज्ञानले भरिन जरुरी छ। आमेन। म क्याब्रिनालाई जहिले पनि भन्छु, अनि मम्मी म पढ्नु जान्दछु त, पढ्नु जान्दछु, अझै जान्नुपर्छ। प्रभुलाई भन्नुपर्छ, प्रभु मलाई अझै तपाईँको ज्ञानले भर्नुहोस्, मलाई यीशु तपाईँ जस्तै हुन सिकाउनुहोस्, म तपाईँको काम गर्न चाहन्छु, मलाई तपाईँको नजिक डोर्याउनु। अनि उसले मलाई भन्दै थियो, म एक्लै भन्नु? अँ एक्लै भन्नु। स्कुलमा जाँदै गर्दा जब तिम्रो लन्च टाइम हुन्छ त्यहाँ पनि बसेर तिमीले मुखले भन्दै गर्दा नै तिमीले स्ट्रेन्थ पाउँछ भनेर मैले उसलाई भन्दै थिएँ। अब उसले कहाँसम्म बुझ्यो त्यो म जान्दिनँ, तर म उसलाई चाहिँ बताउने गर्छु। जहिले पनि भन्नु, म यीशु जस्तै हुन चाहन्छु, मलाई तपाईँको ज्ञानले भर्नुहोस्, मलाई तपाईँको बुद्धिले भर्नुहोस्, मलाई तपाईँको पवित्रतामा डोर्याउनुहोस्। जब हामी मुखले बोल्दै गर्छौँ नि, परमेश्वरले हाम्रो कदम पनि, जब भजन सङ्ग्रह पढ्नु, दाउदले खालि मुखले मात्रै बोलेको कुरा हामी किन पाउँछौँ थाहा छ? किनकि दाउदले जति बोल्दै थियो नि, परमेश्वरले उसको कदमलाई डोर्याउनु हुँदै थियो त्यही कुरामा। हालेलुया। जब तपाईँले भजन सङ्ग्रह राम्रो पढ्नु भयो भने दाउदले मुखले प्रशंसा गर्छु बोल्छु भन्नुको अर्थ के हो? जब म बोल्दै गर्दा नि परमेश्वरले मलाई त्यही कदममा डोर्याउनुहुन्छ जे कुरो म बोल्दैछु। हालेलुया। यसै कारण आज मेरोमा धेरै कुरा छ, तर म त्यता जान्न, मेरो समय गइसकेको छ। तर म यही हौसला दिन चाहन्छु, हामी वर्ड एन्ड लाइफ मण्डली जतिजनाले मलाई सुन्दै हुनुहुन्छ नि, हामी दिन प्रतिदिन परमेश्वरको ज्ञानले भरिन जरुरी छ। यदि हामी परमेश्वरको ज्ञानले भरिन भने नि अर्को ज्ञान आएर पस्नु तयारी छ। संसारको ज्ञान चाहिँ रेडी छ, उसले त फाइदा पनि देखाएर ल्याउन आउँछ, लोभ्याउने कुरो अगाडि छ। तर हामीलाई त्यो संसारको ज्ञान प्रवेश गर्नुभन्दा अगाडि नि माथिबाटको ज्ञान जो पवित्र छ, जो चाहिँ प्रभु यीशु ख्रीष्टसँग छ, त्यो ज्ञानले हामी भरिन जरुरी छ। आमेन। प्रभु यीशुको ज्ञान हामीमा आउँदै गर्दा नि हामीमा घमण्ड भन्ने कुरो नआउँदो रहेछ। रिस, डाह, इबी, तितोपना हेरौँला, भोलि पछाडि म तपाईँहरूसँग बातचित गर्नेछु। यो कुरोले चाहिँ हामीलाई हानिमा लिएर जान्छ। त्यही भएर नि याकुबद्वारा भएर पवित्र आत्मा बोल्दै हुनुहुन्छ, होसियार मण्डली, संसारको ज्ञानले हाम्रो हृदय नभरोस्। आमेन। परमेश्वरले तपाईँहरूलाई सबैलाई आशिष दिउन्। जय मसीह।